हेलो साथीहरू, यहाँहरूलाई मेरो FTNPK च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज यहाँहरूलाई सर्टको कटिङ कसरी गर्ने र त्यसको मेटेरियल कसरी चप्काउने भन्ने विषयमा यो भिडियो बनाउँदैछु। यो भिडियो पुरा हेर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला। हुन्छ, हामी यो भिडियोतर्फ लाग्नेछौँ।
यसको नाप यस प्रकार रहेको छ।
यहाँनिर म तपाईँको माझमा सरस्वती भन्न चाहन्छु। 27 इन्ची यसको लम्बाइ रहेको छ। यसको छाती चाहिँ 38, कम्मर 35 र हिप 38 र यसको तिरा 17 र यसको कलर 18 र यसको बाहुला 22 इन्ची रहेको छ। म यही मेजरमेन्टमा नाप कटिङ गरेर देखाउनेछु। 27 इन्ची हामीले राख्नुपर्ने हुन्छ। तल हाम्रो जुन 1.5 इन्ची तल लुजिङ छोडिसकेको छु, त्यहाँदेखि माथि हामीले 27 इन्ची राखेर त्यहाँनिर हामीले स्केलले सिधा हामी लाइन तान्न सक्छौँ। यहाँदेखि तल डाउन 2 इन्ची र यो लाइन छ, यो लाइनदेखि भित्र साइडमा हामीले 2.5 इन्ची राख्नुपर्ने हुन्छ र यहाँदेखि यता करसको भाग 4 इन्ची र अब तिरा यसको 17 इन्ची छ भने 17 डिभाइड 2 गऱ्यो भने 8.5 हुन आउँछ। त्यसमा आधा इन्ची एड गऱ्यो भने 18 हुन्छ, 9 इन्ची गर्नुपर्ने हुन्छ, 9 दुना 18। अनि यहाँनिर गऱ्यौँ भने अब हामीले यसरी यसलाई डाउन गर्न सक्छौँ र यहाँदेखि तल हामीले 9 इन्चीमा चिन्ह दिन सक्छौँ। अनि यहाँदेखि तल हेऱ्यो भने 7 इन्ची हुन आउँछ। आखिर तलबाट दियो भने 7मै दिँदा पनि ठिक हुन्छ र माथिबाट डाइरेक्टै दिँदाखेरि 9 इन्ची दिन पनि सक्नुहुन्छ। अब यहाँदेखि तल 17 इन्चीमा कम्मरको भाग राख्न सक्नुहुन्छ। त्यसै गरी अब यस ठाउँमा पनि तपाईँले 38 डिभाइड 4 गर्दाखेरि 9.5 हुन आउँछ। 9.5 हामीले यहाँ लगाउँ। यसपछि 1.5 इन्ची लुजिङ छोडौँ र त्यसै गरी 35 डिभाइड 4 गर्दा हाम्रो उति आउँछ 8.75, 8.75मा 1.5 इन्ची लुजिङ। सेम तल हिपलाई पनि त्यही तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अनि यहाँ तलको भाग छ, यसलाई चाहिँ यसरी राउन्डिङ गर्न सक्नुहुनेछ यो तलको भागलाई। अब यो हाम्रो फ्रन्ट पार्ट कटिङ भइसकेको छ, अर्थात् अगाडिको भाग कटिङ भइसकेको छ। यहाँनिर यसरी तपाईँले चिन्ह दिन सक्नुहुन्छ र यहाँनिर यसरी करस दिन सक्नुहुन्छ। अब हाम्रो यो अगाडिको भाग भइसकेको छ र त्यसै गरी पछाडिको भागतिर पनि हामी जाँदैछौँ। यति बेला पछाडिको भागलाई कसरी काट्ने त भन्ने चाहिँ हुनसक्छ कतिपयलाई, तर सजिलो छ। तपाईँले हेर्नुभयो भने मेरो तरिका, मैले चाहिँ धेरै वर्षदेखि यो कटिङ गर्दै आइराखेको छु। यही तरिकालाई तपाईँले फलो गर्नुभयो भने जस फरक पर्दैन। मैले अहिलेसम्म मेरोमा त्यस्तो यसमा चाहिँ कुनै खालको समस्या आएको छैन। र यसरी तपाईँले यो जुन मार्क छ यो मार्कलाई यहाँ राख्नुहोस् र यसको पनि यहाँ मार्क यो छ, यसलाई यहाँनिर राख्नुहोस् हैन, यहाँनिर जस्तो तपाईँले देखिसक्नुभएको छ होला। र त्यहाँदेखि माथि अब हामीले ब्याक भागलाई चाहिँ जहिले पनि हामीले यो यहाँदेखि माथि काँधीदेखि माथि 2 इन्ची माथि गर्नुपर्ने हुन्छ। यता पनि 2 इन्ची है, 2 इन्ची माथि गरेर स्केलले सिधा लाइन खिच्नुहोस् यसरी। अनि अब यहाँनिर पनि सिधा लाइन तान्न सक्नुहुन्छ, किनभने हामीलाई यहाँदेखि घुमाउनलाई सजिलो होस् हैन।
कतिपय मान्छेहरूका कटिङहरू फरक हुन्छन् र आफ्ना आफ्ना कटिङहरू हुन्छन्, तर मैले यो कटिङ गरेर आइराखेको छु। यो कटिङ चाहिँ एकदम सेटिस्फाइन, कसैलाई पनि एकदम समस्या आउँदैन यो कटिङमा। यसरी तपाईँले सरासर अब सेम अगाडिको फ्रन्ट पार्ट जस्तै गरी यसलाई पनि काट्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ मजासँग है। कतिपय मान्छेहरूले यहाँनिरबाट काटेर हैन अनि माथिको भाग जोड्ने सिस्टम हुन्छ, त्यो पनि ठिकै हो, नराम्रो भन्दिनँ म। र यो सिस्टम चाहिँ एकदमै मलाई राम्रो लाग्छ हैन। देख्न सक्नुहुन्छ यहाँनिर एकदम फिट आइसकेको छ। हाम्रो अगाडिका पछाडिका भाग हाम्रो भइसकेको छ। यसको पछाडिकोमा हामीले अब के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ हामीलाई गर्दन पाटी चाहिन्छ, जसमा भी वालो गर्दन हामीलाई आवश्यक पर्छ भने यो कबाडा म भीको लागि युज गर्छु, जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ। सेम टु यहीलाई नै राख्नुहोस्। अनि यसैलाई राखिसकेपछि अब चाहिँ फटाफट अब यो काटियो हैन, यो कुना छ, यो चाहिँ लगभग हाम्रो यहाँदेखि तल 9 इन्ची बराबरमा हामीले उतार्नु पर्ने हुन्छ है कुनो, र अगाडिको भाग चाहिँ 5 इन्ची बराबर राख्नुपर्ने हुन्छ। अब यसरी राउन्डिङ गरेर तपाईँले काट्न सक्नुहुन्छ। यसरी घुमाएर काट्नुभयो भने झनै बेस्ट रहन्छ, झनै राम्रो रहन्छ। अनि अब म तपाईँहरूलाई यसमा फिट गरेर पनि देखाउँछु। यसरी चाहिँ यो चाहिँ पछाडिको पार्ट भयो होइन, त्यसमा चाहिँ हाम्रो अब यो गर्दन पार्टी पनि रहन्छ। अब यो गर्दन पार्टीलाई तपाईँले चेक मिलाएर सिलाउन सक्नुहुन्छ। यसरी चेक मिलाएर सिलाउन पनि सक्नुहुन्छ। यसमा चाहिँ राउन्डिङ कबाडा, डेउडा कबाडा राखेर पनि तपाईँले कबाडालाई सिलाउन सक्नुहुन्छ। गर्दन पार्टी चाहिँ राख्ने थुप्रै तरिकाहरू छन्। प्राय तरिका त्यो कबाडा यदि ज्यादा छ भने तपाईँले चाहिँ त्यसलाई चाहिँ करस कबाडा राखिदिन पनि सक्नुहुन्छ। करस कबाडा राखिदिनु भयो भने अलि सहिलो पनि हुन्छ होइन, यसो लगाउँदाखेरि सो पनि देखिन्छ। अब कबाडाको कमी भयो भनेदेखि चाहिँ सिधै राख्दा पनि फरक परेन। हामीसँग चाहिँ अलिक कबाडा कम छ है, 1.5 मिटर मात्र छ, त्यस कारणले अलि हामीसँग गाह्रो छ। अब हामी यसको चाहिँ अगाडिको बाहुलातिर जाँदैछौँ, जुन बाहुला दुईवटा सँगै राखेर सँगै यसरी चाहिँ सिधा बनाउन सकिन्छ। अब चाहिँ म तपाईँहरूलाई सिधै के भन्छु भने जुन यो भाग छ, यो भागलाई चाहिँ छाती कति छ, 38 छाती छ भने 38 डिभाइड 4 गऱ्यो भने कति हुन्छ, 9.5 हुन आउँछ है। 9.5 फिट छ, 9.5 राख्ने यता। अनि यसको लम्बाइ कति छ, 22 इन्ची यसको लम्बाइ छ, 22 इन्ची यहाँनिर आयो। र अनि 22 इन्चीमा उनको मोरी चाहिँ कति छ भने यसको चाहिँ चुना पनि हाल्नुपर्ने हुन्छ, त्यही भएर बढी राख्नुपर्ने हुन्छ 6 इन्ची। हामी चाहिँ 9 इन्चीको यसको मोरी रहन्छ, 9 इन्चीमा यसको मोरी राख्नुपर्ने हुन्छ, त्यही भएर 6 सर्टकट चाहिँ मलाई हातैले गराउन ठिक लाग्छ। अब यहाँनिर चाहिँ तपाईँले यसरी मार्जिन दिनुहोस् अथवा यसलाई चिन्ह लगाइदिनुहोस्। अनि अब हाम्रो जुन यो भाग छ, यहाँनिरको जुन हाम्रो कब्जी रहन्छ त्यसलाई चाहिँ यसरी तपाईँले राख्न सक्नुहुन्छ। त्यहाँदेखि भित्र, यहाँदेखि भित्र हामीले 5 इन्ची बराबर मात्रै यसलाई यसरी गर्न सक्छौँ। त्यसपछि सर यहाँदेखिबाट चिरिदिने सिलाइ यी यस्तो यो तरिकाले तपाईँले मजासँग गर्न सक्नुहुन्छ। हुन्छ, म आशा गर्दछु तपाईँले यो भिडियो पुरै हेरिसक्नुभयो र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला, धेरैजनाहरूसँग भिडियोलाई सेयर गर्नुहोला। अनि म तपाईँहरूलाई देखाउनेछु यसको पेस्टिकहरू कसरी मिलाउने र यसको स्टिच कसरी गर्ने, यो पनि तपाईँलाई म देखाउनेछु। तपाईँले धैर्य गर्नुहोला।
यो सर्टको मेटेरियल कसरी चप्काउने भनेर म पेस्टिक ल्याएर आइसकेको छु। यो पेस्टिक चाहिँ सिधा अर्जाबाट 18 इन्चीलाई निकालेर तपाईले त्यसलाई नै युज गर्न सक्नुहुनेछ। यहाँनिर 18 इन्ची छ हेर्नुहोस् है। 18 किन गरेको भन्दाखेरि बाहुलाको पाटी पनि यसैकै निकाल्नुपर्ने भएको कारणले 18 इन्ची गर्नुपर्ने हुन्छ। ठ्याक्क डबल हुन्छ। 2.5 इन्ची बाहुलाको पाटी राख्नुहोस्। यसलाई यसरी त्यहाँदेखि लिएर यसरी चाहिँ यो गर्नुहोस्। यो गरिसकेपछि ठ्याक्क चार भागलाई फोल्डिङ गरेर यसरी फोल्डिङ गरेर तपाईले मजासँग यसरी बनाउन सक्नुहुन्छ। यस्तो वाला पनि बनाउन सक्नुहुन्छ, यस्तो राउन्डिङ वाला पनि बनाउन सक्नुहुन्छ है। त्यो तपाईहरुमा भर पर्ने कुरा हो। यो चाहिँ हाम्रो बाहुलाको पाटी निर्माण भइसक्यो। अब त्यसै गरी म चाहिँ कठाला कसरी बनाउने त्यो हेर्दैछु। यो चाहिँ डबलवाला कठाला हो है त। 1.5 इन्ची यो राखौँ र माथि चाहिँ 3 इन्ची राखौँ। सिम्पल छ है। यसरी तपाईले च्यापिदिनुहोस्। अनि यो 3 इन्ची छ, यसलाई यसरी चिन्ह लगाउँ। अब 18 इन्ची यसको उ छ भने हामीलाई चाहिन्छ 17 इन्ची मात्रै हैन, हामीलाई 17 इन्ची मात्रै चाहिन्छ। त्यो भएको हुनाले यहाँदेखि मैले पेस्टिकलाई घटाएँ 8.5 भनेपछि हाम्रो 17 इन्ची कठाला रहन्छ। अब यहाँदेखि माथि 1 इन्ची मात्रै हामीले यस्तो करस हान्नुपर्ने हुन्छ। म तपाईलाई देखाउँछु। अब हाम्रो यो चिप्किसकेको छ र त्यसै गरी अर्को कभार ल्याएर उल्टो साइडमा तपाईले चिप्काउनु होला। यो बक्रमको पनि अब यो चिल्लो साइड हुन्छ, यो साइडमा चप्किन्छ, यो साइड खर्चो हुन्छ, खर्चो साइडमा चिप्किँदैन। खर्चोलाई माथि चिल्लोलाई आफ्नो कभारतिर गरेर तपाईले चप्काउन सक्नुहुन्छ। कतिपयलाई यो पनि ज्ञान नहुन सक्छ, नयाँ नयाँ बिगिनरहरूको लागि चाहिँ गाह्रो छ। त्यही कारणले गर्दा मैले तपाईलाई यो चाहिँ जानकारी दिएको। र अब हामीसँग बाँकी रह्यो सर्टको अगाडिको फेसन पट्टी कसरी एड गर्ने। फेसन पट्टीलाई पनि म तपाईको माझ चप्काएर देखाउँछु। यो चाहिँ उल्टो साइड हो है, रोल छुट्टै हुन्छ है यो फेसन पट्टीको रोल। तपाईले यो फेसन पट्टीको रोल तपाईले बजारमा किनेर अनि युज गर्न सक्नुहुन्छ। अब यसरी चप्काउनुहोस्। यो बाहिरको कपाडा चाहिँ 1.5 इन्ची बराबर जतिको यो फेसन पट्टी छ त्यत्तिकै तपाईले एक्स्ट्रा कपाडा छोडेर अनि चप्काउनु होला। त्यो गर्नुभयो भने तपाईलाई एकदमै राम्रो फिनिसिङ आउन सक्छ, किनभने यो फेसन पट्टीलाई यसले तोड्नुपर्छ है, पछाडि यो फेसन पट्टीलाई तोड्नुपर्छ, त्यही कारणले गर्दा यो गर्नुपर्छ। ल हुन्छ, मैले तपाईहरुलाई यो सबै मेटेरियल कसरी चप्काउने भन्ने विषयमा पनि भिडियो देखाइसकेको छु र म स्टेप बाई स्टेप तपाईहरुलाई स्टिचिङको पनि देखाउने छु। तपाईहरुले धैर्य गर्नुहोला, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन प्रेस गरी आफ्ना साथीहरूसँग सेयर गरिदिनु होला।